माननीय खुसबु ओलीले चाहिँ क्रिस्चियन समुदायमा चाहिँ क्रिस्चियनहरूले यसरी धर्म परिवर्तन गर्दैछ भनेर संसदमा पनि आवाजहरू उठाइराखेको देख्न सकिन्छ। यसमा चाहिँ तपाईँको के छ?
होइन, उहाँले पहिलोचोटि भनेको कुरा र पछि त्यसलाई एक्सप्लेन गरेका कुराहरूमा धेरै मन्द भइराखेको छ। पहिलोचोटि उहाँले अलिकति क्रिस्चियनहरूलाई नै भन्नुभएको थियो, दोस्रोचोटि उहाँले मिसनरीहरूलाई कुरा गर्नुभयो, तेस्रोचोटि उहाँले लगेर कोरियन मिसनरीहरूलाई गएर टुङ्ग्याउनु भएको छ। अनि उहाँलाई हामीले व्यक्तिगत रूपमा पनि कुराकानी गरिराखेका छौँ र हाम्रो कन्सर्नको विषय हामीले दिइरहेका छौँ। र अर्को कुरा के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा अहिलेसम्म जनताले उनीहरूलाई भोट दिएको एउटा कारण चाहिँ हामी हिन्दू धर्मवादी हौँ, हामी क्रिस्चियन विरोधी हौँ भन्ने प्रकारको नारा लागेको कारणले गर्दा त्यतिसम्म त्यहाँ कति कति चार पाँचवटा कति आए त्यतिसम्म आएका छन्। त्यो नबनेको भए त्यही पनि आउँदैन थियो। उनीहरू राजावादी नै हुन् र उनीहरू चाहिँ यो धर्म विरोधी हुन्, धर्मनिरपेक्षताको विरोधी नै हुन्। तिनीहरूले कसै न कसैलाई दोष दिनुपर्छ, किनभने क्रिस्चियनहरू चाहिँ पावरफुल छन्, त्यसले गर्दा अरूलाई विरोध गर्नुभन्दा पावरफुललाई विरोध गर्ने हो। अनि हामी खुसी छौँ, हामी चाहिँ शक्तिशाली भएछौँ, संसदमै हाम्रो विरुद्धमा कुरा गर्ने भनेपछि त हामी सानोतिनो होइनौँ नि त भन्ने प्रकारले हामीले त्यसलाई पोजिटिभ नै लिएका छौँ। उहाँको लागि पनि हाम्रो प्रार्थना छ, उहाँलाई पनि परमेश्वरले ज्ञान बुद्धि दिनु, मलाई दिनुभयो, उहाँलाई पनि दिनुहुन्छ।
तपाईँ पुजारी घरानाबाट क्रिस्चियनमा आउनु भएको छ, तपाईँले पनि धर्म परिवर्तन गरेर आउनुभएको छ है? यो जुन कुरा भन्नुभएको छ, जुन उहाँले आफ्नो विचार राख्नु भएको छ, त्यो अनुसार त धर्म परिवर्तनको कुरा आयो नि।
होइन, जब होइन, सबै व्यक्तिले आफ्नो विचार कुनै समयपछि परिवर्तन गर्छन् नै, बुझेपछि। म जन्मँदाखेरि, म हुर्काउँदाखेरि, बाहुन पण्डित परिवारमा हुर्काउँदाखेरि मैले जे जे बाआमाले गर्छन् मैले त्यही गर्ने हो, जे जे भन भने मैले त्यही गर्ने हो। तर म जब परिपक्व भइसकेपछि पनि मैले जे जे भन्यो त्यही त्यही गरेँ त म सधैँ बालकै हुँ नि त। मैले कुनै दिन त्यस्तो समय आयो, मैले बुवा आमालाई आदर गर्दै सम्मान गर्दै यदि कसैले केही कुरा भन्छ भने मेरो बुवा आमा अहिले त हुनुहुन्न, दाजुभाइ गाउँलेहरू छन्, मैले बुवा आमालाई आदर र सम्मान गर्ने कुरामा कहिल्यै पनि चुकिनँ। अहिले पनि मेरो दाजुसँग हिजो बेलुका पनि फोनमा हामी चाहिँ कुरा गरेर काम गर्छौँ, हामी आदर गर्छौँ परिवारलाई। मेरो दाजु हिन्दू हुनुहुन्छ, म परिवार गर्छु। मेरो आमा बित्नुभयो, मेरो बुवा पनि जानुभयो, त्यसले गर्दा मेरो दाजुसँग मेरो सम्बन्ध छ, दिदीबहिनीसँग मेरो सम्बन्ध छ। त्यसले गर्दा म कुनै परिपक्व ठाउँमा पुगेपछि मैले धेरै कुराहरू परिवर्तन गरेँ। मैले राजनीतिक विचारलाई मैले त्यागेँ र मैले चाहिँ आत्मिक कुराहरूलाई पनि मैले परिवर्तन गरेँ, किनभने मैले जे बुझेँ त्यसको लागि गरेँ। तपाईँलाई थाहा छ, हिन्दू हुँदाखेरि मेरो खुट्टामा ढोक गर्नेहरू, खुट्टाको जल खानेहरू थिए नै। त्यो चाहिँ मेरो लागि चाहिँ बडा आदरको कुरा थियो त्यतिखेर। अहिले चाहिँ मलाई त्यसले दोषी बनाउँछ। र अहिले मैले जुन विश्वास गरेको छु, येशू क्रिस्टको मात्रै क्रुस होइन, मेरो आफ्नै पनि क्रुस बोकेर हिँड्न पर्ने भएको छ। म धर्म परिवर्तन गरेका कारणले गर्दा अहिले गाली खाँदैछु, तर पनि मैले फेरि फर्केर गएको छैन। किन? किनभने मलाई जे कुरा सत्य लागेको छ म सत्यमा लागिरहेको छु। क्रिस्चियनहरूको विश्वासको कारणले गर्दा चेलाहरूले आफ्नो जीवन दिएका थिए। विश्वासको कारणले गर्दा क्रिस्चियनहरूले सतावट पाएका थिए, जेल नेल भोगेका थिए। त्यो इतिहास तपाईँले हेरे हुन्छ कि क्रिस्चियनहरू चाहिँ विश्वासको कारणले गर्दा परिवर्तन गर्ने हो, अरू लाभको कारणले होइन। मैले धेरैचोटि भनिसकेको छु, केही पाउँछु भन्ने उद्देश्यले होइन, मैले उद्धार र मुक्ति पाइसकेँ, अब म क्रिस्टको निम्ति केही गर्नुपर्छ, मसँग जे छ त्यो दिनलाई म क्रिस्चियन भएको।